चैते दसैँको अवसर सँगसँगै हाम्रो घरमा धेरै प्रकारको परिकारहरू बनिरहेकै हुन्छ, तर यस्तो परिकार होस् जुन परिकारले हामीलाई एकदमै मिठो प्रकारको स्वाद पनि बनोस् र नयाँ पनि त्यसबाट होस् र हामी व्रत पनि बसिरहेको हुनसक्छ, तर त्यो व्रतलाई पनि मिल्ने एउटा रेसिपी होस् र त्यही रेसिपी तपाईँहरूको बिचमा आज मैले लिएर आएको छु। मैले उसिनेर राखेको यो आलु लिएको छु, जसलाई मैले मसिनो गरेर ठिक्कको मात्रामा तोडेर राखेँ। अलिकति टमाटर र यो असारेको पात या करी पत्ता मैले लिएको छु। त्यसैगरी यो हामीलाई सिङ्गो जिरा पनि चाहिन्छ, स्वाद अनुसारको नुन, त्यसैगरी यो मरिचको धुलो र अलिकति मात्रामा हामीलाई यो तेल पनि चाहियो र तेल चाहिँ एकदमै कम मैले युज गर्न कोसिस गरिरहेको छु। र यो भाँडामा तेल यसरी राखौँ सुरुमा र यो तेललाई हामी तातिनलाई छोडिदिउँ र यो तेल तातिसकेपछि यसमा सिङ्गो जिरालाई यसरी राखौँ र जिरा हल्का मात्रामै भुटिन थालेपछि करीपातलाई यसमा राखिदिउँ र जिरा र करीपत्ता सँगसँगै बिस्तारै हामी यसलाई भुट्दै चलाउँदै जाउँ र यसमा टमाटर अब हामीले राखिदिनुपर्छ र टमाटर सँगसँगै यसलाई चलाइदिनु पनि पर्ने हुन्छ। र टमाटर हल्का मात्रामा सफ्ट हुन थालेपछि यो मरिचको धुलो यसमा राखिदिउँ र अलिकति नुन पनि यसमा राखिदिउँ र यी सबै सामग्रीहरूलाई एक आपसमा लाग्ने गरी हामी चलाउँदै जाउँ। याद गर्दौँ, आज हामीले हाम्रो घरमा सजिलो तरिकाले यो चैते दसै स्पेसल रेसिपी बनाइरहेका छौँ। पक्कै पनि छिट्टो तरिकाको मिठो तरिकाको रेसिपी बन्नेछ। थोरै नयाँपनको नयाँ स्वाद आज तपाईँहरूको बिचमा मैले यो ल्याउने कोसिस गरिरहेको छु। र यसरी यो हल्का मात्रामा टमाटर सफ्ट भइसकेपछि आलु यसमा राखिदिनुपर्छ र यसलाई पनि चलाइदिनु पर्यो। यो आलु चाहिँ मैले हातैले बिस्तारै मात्रामा यसलाई तोडिदिएको हो र यसरी यो सामग्रीहरू एक आपसमा लाग्ने गरी हामी चलाउँदै जानुपर्छ। हामीलाई त्यति धेरै गाह्रो पनि छैन, कति सजिलो तरिकाले हाम्रो भान्सामा यो रेसिपी आज तयार हुँदैछ। यो भिडियो हेर्दै गर्दा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस्, मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस्। र यतिको भएपछि लगभग हाम्रो यो तयार पनि भयो र यो रेसिपीसँगै मैले तयार तपाईँहरूको बिचमा यो आलुको चैते दसै स्पेसल गरेर मैले यो रेसिपी तयार पनि गरेँ र मैले यसरी निकालेर प्लेटमा राखेको छु। र यस्तो तरिकाले तपाईँहरूले पनि बनाउनुहोला, आफ्नो घरमा परिवारमा यो दसैँ रमाइलोसँग खुसीसँग बिताउनुहोला। र तबसम्मको लागि नमस्ते।